महान पर्व आजबाट सुरु भएको छ। विशेष गरी आज घटस्थापना सबैको घर घरमा घट स्थापना गरेर यो पर्व मनाउने गरिन्छ र आजको दिनदेखि नवरात्र पनि सुरु भएको छ र आजदेखिबाट चाहिँ घर घरमा जमरा स्थापना गरेर जमरा अङ्कुरण गरेर यो दशैंको सुरुवात गरिएको छ। र यति बेला हामी हनुमानढोका स्थित यो हनुमानढोका दरबार क्षेत्रमा आइपुगेका छौँ र परापूर्वकालदेखि नै यहाँ चाहिँ दशैं घरको अवसरमा घट स्थापना गर्ने गरिन्छ भने यो ठाउँमा चाहिँ नवरात्रसम्म चाहिँ जुन घट स्थापना गरिएको स्थानमा चाहिँ नवदुर्गाहरूको चाहिँ पूजा आराधना गर्ने गरिन्छ भने आज चाहिँ यस स्थानमा हामी देख्न सक्छौँ यो जुन चाहिँ हनुमानढोका दरबार क्षेत्र चाहिँ निकै प्राचीन र सांस्कृतिक र धार्मिक महत्त्वका साथ यो क्षेत्रलाई लिन्छ भने आज चाहिँ यहाँ गुर्जुको पल्टनले चाहिँ आफ्नो विशेष गुल्म रहेको यो शार्दुलजङ गुल्मले यहाँ रहेको दशैं घरमा चाहिँ घटस्थापना गरेर यो पर्व सुरु गरिँदैछ। र विशेष गरी जुन यो महान पर्वका रूपमा लिने हाम्रो महान पर्व बडा दशैं आजबाट सुरु भएसँगै 9 दिनसम्म चाहिँ यो स्थानमा चाहिँ यो जुन चाहिँ घट स्थापना गरेको दशैं घरमा र सम्पूर्ण नेपालीहरूको घरमा जसले चाहिँ हाम्रो बडा दशैंको रूपमा यो मनाउने गरिन्छ, यो नवरात्रभर चाहिँ दशैं घरमा पूजा आराधना गर्ने गरिन्छ। विशेष गरी नवदुर्गा भवानीको नवदुर्गा भगवतीको रूपमा मनाउने गरिने यो क्षणमा चाहिँ आजपालि चाहिँ यो मङ्गल धुन लगायतका विभिन्न धुन पनि आजदेखिबाट सुरु हुने गर्दछ। र यो सँगसँगै चाहिँ यो जुन चाहिँ शार्दुलजङ गुल्म रहेको यो हनुमानढोका दरबार क्षेत्रमा रहेको यो स्थानमा चाहिँ प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने यो पर्व चाहिँ कोजागत पूर्णिमासम्म मनाउने गरिन्छ। र यति बेला चाहिँ यो दशैं घर रहेको यो हनुमानढोका दरबार क्षेत्रमा रहेको शार्दुलजङ गुल्मले चाहिँ यति बेला चाहिँ यहाँ मङ्गल धुन सहितका विभिन्न धुनहरू प्रस्तुत गरिरहेको अवस्था छ। र यसको ऐतिहासिक पक्ष भनेको चाहिँ यस स्थानमा हाम्रो गोर्खादेखि जो चाहिँ प्राचीन पृथ्वीनारायण शाहको दरबारको पालादेखि चाहिँ ल्याइने फुलपाती पनि विशेष महत्त्वका साथ यहाँ भित्र्याइन्छ। फुलपातीको दिनमा जुन चाहिँ हाम्रो सातौँ दिनमा पनि ल्याइन्छ र सो फुलपातीको अवसरमा चाहिँ यहाँ गोर्खाबाट ल्याइएको फुलपाती भित्र्याइसकेपछि सोही फुलपाती र दशैं घरमा उमारिएको अङ्कुरण गरिएको जमरा चाहिँ दशैंका अवसरमा विजया दशमीको अवसरमा चाहिँ विभिन्न उच्चपदस्थ व्यक्तिहरूलाई पनि यो जमराको विशेष महत्त्वसहित चाहिँ सो जमरा चाहिँ अर्पण गर्ने गरिन्छ, प्रसादका रूपमा ग्रहण गर्ने गरिन्छ। र यति बेला चाहिँ हामी तपाईँहरूलाई भित्रको केही दृश्यहरू देखाउँछौँ। भित्र जुन चाहिँ दशैं घरभित्र रहेको दशैं घरमा चाहिँ जमरा आज अङ्कुरण गर्ने कार्य भइरहेको छ।
होइन, यो भर्खर हामी त हुँदैछ।
त्यहाँ हुँदैन
यो गर गर सुरु
एक दुई मिनटमा ल लाइभ।
पहिला पड्काउनु लगाऊ, पहिला पड्काउनु लगाऊ।
के भयो यार?
विशेष गरी चाहिँ घटस्थापनाको अवसरमा यो दरबार जुन चाहिँ दरबार क्षेत्रमा रहेको यो गुर्जुको पल्टनले यहाँ बन्दुक पड्काइसकेपछि चाहिँ यो विशेष रूपमा घटस्थापनाको साइत सुरु भइसकेपछि यो बन्दुक पड्काइसकेपछि जमरा अङ्कुरण गर्ने विशेष साइत सहित चाहिँ यहाँ तयारी अवस्थामा राखिएको छ। र यहाँ यो जुन चाहिँ सेनाको गुल्म रहेको छ, जुनलाई चाहिँ शार्दुलजङ गुल्म भनिन्छ, सोही अनुसार चाहिँ बन्दुक पड्काइसकेपछि चाहिँ जमरा राख्ने गरिन्छ। र विशेष साइतमा चाहिँ यो अहिले बन्दुक पड्काउनका लागि यो तयारी अवस्थामा रहेको छ। यो त भएन, पड्केर ए भएन।
ताकेको
तपाईँलाई।
माथि गर्नु मुनि गर्नु।
र आजबाट बडा दशैं सुरु भएसँगै हनुमान ढोकाबाट पनि यो दशैं घरमा चाहिँ आजबाट जमरा अङ्कुरण गर्ने कार्य भएको छ। र विशेष गरी चाहिँ यो सम्पूर्ण अहिले चाहिँ यो शार्दुलजङ गुल्मले यहाँ चाहिँ बन्दुक पड्काइसकेपछि यो जमरा राख्ने कार्य यहाँ सुरु भइसकेको छ। र विशेष गरी यो ऐतिहासिक क्षेत्र, यो सांस्कृतिक क्षेत्र, यसको धार्मिक पक्षका विषयमा कुराकानी गर्नका लागि यति बेला यहाँका स्थानीय हुनुहुन्छ हामीसँग राजन महर्जन, हामी उहाँसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब हजुर त यहाँको स्थानीय भन्दा पनि निकै नै यहीँको क्षेत्रमा एकदमै जाने बुझेको सबै ऐतिहासिक पक्ष पनि हजुरलाई थाहा छ, यसको विषयमा भनिदिन। अझ विशेष गरी त आज बडा दसैँ, दसैँ घरको बारेमा पनि भनिदिनु।
सर्वप्रथम त सम्पूर्णलाई बडा दसैँको धेरै धेरै शुभकामना। र आज विशेष गरेर जुन यो बडा दसैँको पहिलो दिन घटस्थापना भन्ने गरिन्छ, जसमा शैलपुत्री माताको विशेष पूजाआजा हुने र सोही पूजाको क्रममा आज यो विजयादशमी अथवा बडा दसैँको अन्तिम दिन विजयादशमी मनाउनुको लागि यो जस्तै अब यहाँ यो प्राचीन राजदरबार हनुमानढोकामा चाहिँ चार ठाउँमा यो जमरा राख्ने गरिन्छ। जस्तै अब यो यहाँ यो जुन यो सार्वजनिक गुल्मको निशान भगवतीको भयो, त्यसै गरी अब भित्र दसैँ घरमा, त्यसै गरी मूल चोकमा र माथि तलेजु भवानी माताको प्राङ्गणमा पनि यो जमरा राख्ने यहाँ प्रचलन छ भने र आजबाट विधिवत दसैँ सुरु भयो भन्ने एउटा आह्वान पनि भयो। र साथसाथै यो असत्यमाथि सत्यको जितको रूपमा यो मनाउने बडा दसैँ अथवा अन्तिम दिनको यो विजयादशमीको दिनमा जुन यो हाम्रो यो सार्वजनिक गुल्मको टोली र गुर्जोको पल्टनको टोलीले यहाँ निशान भगवतीमा हर्ष बढाइ गर्नुका साथै त्यसै गरी तलेजुमा पनि यसै हर्ष बढाइ चाहिँ गर्ने यो प्रचलन चाहिँ रहिआएको छ।
जस्तै यो हाम्रो चाहिँ अलिकति सांस्कृतिक पक्ष, यो दसैँ घरको अलिकति महत्त्वका बारेमा पनि भनिदिनु न, हनुमानढोकामा भएको।
अब दसैँ घरको महत्त्व भन्नुपर्दाखेरि दसैँ घर भनेको एउटा सात सात देवीको मन्दिर हो, जहाँ यो 62 64 63को आन्दोलन अगाडि राजाहरूको लागि चाहिँ जमरा रोप्ने, राजा लगायत देवीहरूको लागि यो जमरा रोप्ने ठाउँ हो। र यसको विशेष महत्त्व भनेको के भन्दाखेरि अहिलेसम्म पनि जुन फुलपातीको दिनमा यहाँ गोर्खाबाट ल्याएको यो फुलपाती चाहिँ दसैँ घरमा चाहिँ भित्राउने प्रचलन छ होइन। अब आज यो जुन जमरा राखेपछि दसैँ घरमा त्यो फुलपाती भित्राएपछि त्यहाँ पूर्णत देवीकै वास हुन्छ भन्ने चाहिँ यो एउटा जनविश्वास रहेको छ। र सोही स्थानको चाहिँ जुन यो जमराको यो माला बनाएर चाहिँ ऊ बेलामा चाहिँ राजाहरूलाई यो पहिराउने चाहिँ यो प्रचलन छ। त्यसै भएर पनि यो हनुमानढोकामा एउटा विशेष महत्त्वको साथ चाहिँ यसलाई लिने गरिन्छ।
जस्तै अब यसको ऐतिहासिक पक्ष पनि भनिदिनु न हामीलाई, हनुमानढोका दरबारको ऐतिहासिक पक्ष।
यो हनुमानढोका यो जुन यो नासल चोकमा रहेको जुन तपाईँले देखिराख्नु भएको छ यहाँ, यो चाहिँ तपाईँको निशान भगवतीको पूजा हो। यो निशान जुन हाम्रो गुर्जोको पल्टनले बोक्ने निशान भगवतीको लागि चाहिँ यो विशेष पूजाआजा गरेर यो जमरा चाहिँ रोपेको हो। अब यसको मुख्य पक्ष भनेको जुन यो गुर्जोको पल्टनको टोली चाहिँ त्यो निशान भगवतीको निशान नलिकन चाहिँ उहाँहरू कोही पनि बाहिर जानुहुन्न।
जस्तै अब यो चाहिँ हाम्रो अलिकति यो दरबार क्षेत्रको बारेमा पनि कुरा गरौँ। यो चाहिँ ऐतिहासिक, धेरै ऐतिहासिक छ यसको पक्ष पनि होइन। अब हामीले देख्दैछौँ यहाँ सिंहासन पनि छ, अरू पनि छ। यो यसको अलिकति इतिहासको बारेमा पनि कुरा गरौँ दरबार क्षेत्रको।
यो हनुमानढोका दरबार हुन त यो लिच्छवीकालीन दरबार हो होइन। अब पछि जुन अब जस्तै अब तपाईँले यो देख्नु नौतला दरबारै देख्नु भइरहेछ, यो मल्लकालीन समयमा बनेको हो र तीन तल्ला मात्रै बनेको थियो। नौ तल्ला बन्नुको मुख्य कारण बडा महाराज राज पृथ्वीनारायण शाहले यो राज्य एकीकरण गरेपछि चाहिँ यो नौ तल्ला दरबार बनाएको, जुन अहिले हामी यो उभिरहेको छौँ यो नासल चोक। मुख्यतः यहाँ सबैभन्दा महत्त्व बोकेको चोक भनेको यही नासल चोक हो। किन भन्दाखेरि यहाँ जुनै पनि जात्रा पर्व अथवा 12 वर्षको जात्रामा जस्तै हाम्रो यो अगाडि रहेको दबुलीमा चाहिँ तपाईँको सिकाली, त्यसै सिकाली श्वेतकाली नचाउँछन् भने यो तल चाहिँ 12 वर्षकै जात्राको क्रममा पछिल्लो भैरव नचाउँछन्। त्यसै गरी अब इन्द्र जात्राको समयमा यहाँ हलचोक भैरव सौवा भक्कु नचाउने प्रचलन छ। र यसको महत्त्व भनेको जुन पहिला मल्लकालीन समयमा जुन राजाका छोराहरू थिए दुईजना, जसलाई हामीले अहिले कुमार र चण्डी भन्ने गरिन्छ, त्यो राजाकै छोरा भन्ने चाहिँ एउटा जनश्रुति रहेको छ। ऊ बेलामा चाहिँ यहाँ अब यहाँ विभिन्न यो गोठहरू जस्तै गाई गोठ, राँगा भैँसी गोठ लगायत विभिन्न यो गोठहरूमा चाहिँ यो चाडबाड आउँदाखेरि चाहिँ यहाँ यही मूल चोकमा चाहिँ यो हाम्रो राजाका सन्तानले चाहिँ त्यस्तै कुनै चाडबाड आयो भने बलि लिने र पछि रानीले थाहा पाएर राजालाई भनेपछि त्यो दुईजना बच्चाहरू भागेर हलचोकमा गएको र हलचोक भैरव नाटको संरक्षण गरेको भन्ने चाहिँ त्यो कथन रहेको छ। अब यसै क्रममा जुन यो सिंहासन भनेको अब राजाको पालेको सिंहासन हो होइन, जुन अब हाम्रो यहाँ शिरपेच लगाउनेदेखि राजाले गति आरोहण गर्नेदेखि लिएर सबैको लागि हो। अब यो ठाउँ भनेको एउटा चाहिँ इतिहास बोकेको ठाउँ हो। र यो अगाडि रहेको जुन यो सेतो नाटेश्वर महादेवको मन्दिर भन्छौँ हामी, र त्यहाँ चाहिँ कुनै पनि बाजाआजा हामीले कुनै पनि कला संस्कृति कलाहरू नाचगान अथवा बाजा सिक्नु पऱ्यो भने चाहिँ नेवारी कल्चर अनुसार चाहिँ त्यहाँ सुपारी जाम चढाउनु पर्ने र हामीले सिक्यौँ भनेर अन्तमा हामीले सिकिसकेपछि पनि र अब हामीले सिकिसक्यौँ भनेर त्यहाँ फेरि पुनः आएर हाम्रो यो नेवारी कल्चर अनुसार 108 प्रकारको समयपछि दोहोऱ्याएर चाहिँ चलाउनु परम्परा छ। त्यसै गरी जुन यहाँ मल्लकालीन दरबारको समयमा राजा महेन्द्र मल्लले खाना कसैको घरमा खाना पाक्यो कि पाकेन भनेर त्यो हेर्ने र त्यही गद्दीमा बसेर न्याय गर्ने गद्दी पनि यहाँ अहिलेसम्म यथावतै रहेको छ होइन। अब यो समग्र रूपमा भन्नुपर्दाखेरि यो हनुमानढोका दरबार भनेको 33 कोटी देवी देवता विराजमान हुने भएको हुनाले पनि अब यो यति प्रख्यात भएको हो। अब 33 कोटी देवी देवता विराजमान यहाँ कसरी भयो भन्दाखेरि जुन महेन्द्र मल्लले यो तलेजु भवानी मन्दिर बनाउँदाखेरि माघको 2 गते होइन तयार भएको, लगभग आजभन्दा 276 वर्ष अगाडि माघको 2 गते तयार भइसकेपछि महेन्द्र मल्लले यहाँ सबै देवी देवताहरूलाई चाहिँ बोलाएर यो भोज खुवाएको हुनाले यहाँ 33 कोटी देवी देवता विराजमान भएको चाहिँ भन्ने कथन छ। र जुन यो 33 कोटी देवी देवता विराजमान हुनुको मुख्य कारण चाहिँ हाम्रो यसलाई सम्यक महादान भन्ने गरिन्छ। जुन अब सम्यक महादान अहिले शाक्य वज्राचार्यले मात्रै गर्ने हो भने ऊ बेलाको सम्यक महादानको तपाईँको मनोकामना गोर्खादेखि पनि देवता ल्याएर यहाँ राखेको हामीलाई पनि थाहा छ। र त्यसै गरी राजा जयप्रकाश मल्लले जुन यो कुमारी घर स्थापना गरेर कुमारी मातालाई विराजमान गरायो, त्यो बेलामा पनि 33 कोटी देवी देवताहरूलाई बोलाएर यस स्थानमा चाहिँ भोज खुवाएको भन्ने त्यो स्वरूपमा लिएर चाहिँ यहाँ 33 कोटी देवी देवता विराजमान भएको भन्ने चाहिँ यो जनश्रुति चाहिँ रहेको छ।
यहाँ चाहिँ अब यो दरबार क्षेत्रभित्र चाहिँ अब तलेजु भवानीको पनि त मन्दिर छ नि त, यसको बारेमा पनि अलिकति भन्नु।
अब यो तलेजु भवानी मन्दिर हो हुन त यो वर्षमा एकचोटि महानवमीको दिनमा खोल्ने हो। अब यो वर्ष चाहिँ महानवमीको दिन बिहान 5 बजे खोल्ने र साँझ 6 बजे चाहिँ यो मन्दिर चाहिँ प्रत्येक वर्ष अब त्यस्तै हुने गरेको छ। अब सायद यो वर्ष पनि 5 बजे खोलेर 6 बजे बन्द हुन्छ होला।
ल हस्, धन्यवाद।
धन्यवाद।
र यसै गरी चाहिँ यहाँ चाहिँ दसैँ घरमा चाहिँ यो जमरा राख्ने कार्य भइसकेको छ भने प्रत्येक चाहिँ यो दसैँको अवसरमा आजबाट नवरात्र सुरु भएसँगै यो कार्य गर्ने गरिन्छ भने विशेष गरी चाहिँ यो दरबार क्षेत्रमा रहेको शार्दुलजङ गुल्मले चाहिँ यो दसैँ घरमा चाहिँ यो जमरा अङ्कुरण गर्ने कार्य आजबाट सुरु गरिसकेको छ भने यहाँ चाहिँ अहिले टीका प्रसाद ग्रहण गर्ने कार्य भइरहेको छ। र भित्र चाहिँ विशेष गरी यो दसैँ घरमा चाहिँ जमरा अङ्कुरण गर्ने कार्य भएसँग चाहिँ अब प्रत्येक नेपालीको घर घरमा यो जमरा राख्ने कार्य भइसकेको छ, सुरु भइसकेको छ। र विशेष गरी जमराको चाहिँ निकै नै महत्त्व रहेको छ हिन्दू धर्मावलम्बीले। र यहाँ चाहिँ फेरि यो हर्ष बढाएका साथ चाहिँ आजबाट घटस्थापना सुरु गरिएको प्रतीकका रूपमा यो हनुमान ढोकाबाट आज फेरि पनि यो हर्ष बढाइ सुरु भइसकेको अवस्था छ। र हामी यो क्षेत्रको बारेमा, यो घटस्थापनाको विशेषताका बारेमा पनि यहाँ रहेका हाम्रो पुजारीहरूसँग विशेष गरी यो जुन चाहिँ हनुमानढोका दरबार क्षेत्रको पुजारीबाट पनि यो महत्त्व पनि लिनेछौँ।
निशान गर, नमस्ते।
अहिले चाहिँ यति बेला यहाँ दसैँ घरबाट यो जमरा छरिसकेपछि चाहिँ अहिले चाहिँ यति बेला यहाँ चाहिँ प्रसाद ग्रहणको कार्यहरू भइरहेको छ।
हजुर, होइन, एउटा लिइहाल्छु। र यति बेला चाहिँ यो दसैँ घरमा चाहिँ जमरा भित्र यो जमरा अङ्कुरण गर्ने काम सुरु भएसँग चाहिँ यहाँ प्रसाद ग्रहणहरू, प्रसाद वितरणहरू कार्यक्रम भइरहेको छ। र यो सँगसँगै चाहिँ हामी यहाँ रहेका पुजारी, यो चाहिँ शार्दुलजङ गुल्मको अन्तर्गत रहेको यो दसैँ घरभित्रको हामी पुजारीसँग कुराकानी क्रममा रहनेछौँ। ल, र विशेष महत्त्व रहेको यो दसैँ घर चाहिँ परापूर्वकालदेखि नै यो मल्लकालीन दरबारको रूपमा। हजुरलाई स्वागत छ।
हजुर नमस्ते,
ठ्याक्कै हाम्रो चाहिँ अब अलिकति कुरा गरिहालौँ भनेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। हजुरको नामबाट सुरु।
मेरो नाम पण्डित सुभाष कोइराला। हजुर, म चाहिँ अहिले हनुमान ढोकामा कार्यरत छु।
हजुर, के भन्नुभयो?
मेरो सुभाष कोइराला, हजुर पण्डित सुभाष कोइराला।
अलिकति हाम्रो दसैँ घरको बारेमा भनिदिनु न।
विशेष यो चाहिँ हाम्रो शार्दुलजङ गुल्मको निशान हो। अनि यहाँ चाहिँ हाम्रो आज जमरा राख्ने कार्य भयो। अब 9 दिनसम्म हामीले विधिवत रूपमा पूजा गरेर दशमीको दिन यो जमरालाई उमारेर हामीले लगाउँदछौँ।
आज के के गरेर चाहिँ अङ्कुरण गरिन्छ, जमराको महत्त्व
आज विशेष भनेको दीप कलश गणेश पूजा गरेर देवीको थापना गरेर घटस्थापना गरेर चाहिँ आज जमराको चाहिँ अङ्कुरण गरिन्छ।
के के राख्नुहुन्छ?
हामीले विशेष त जौ राखिन्छ, तर त्यसमा चाहिँ मकै र गहुँ पनि राखिन्छ। विशेष चाहिँ जौ हो।
जमराको महत्त्व चाहिँ के छ हाम्रो यो हिन्दू धर्ममा, के छ महत्त्व? जस्तै प्रसादको रूपमा पनि लिन्छ होइन, कति छ महत्त्व?
विशेष भनेको देवीको प्रिय वस्तु भनेको जौ हो। अनि जौलाई उमारेर जेवान उर्वर यति भन्दा जमरा भन्ने शब्द बन्छ, त्यसलाई अपभ्रंश भएर जमरा भन्ने शब्द बनेको हो। अनि त्यो चाहिँ हामीले 9 दिनसम्म यहाँ विधिवत रूपमा 9वटा देवीको पूजा गरेर आराधना गरेर 9 दिन सकेर दशमीको दिन चाहिँ मान्यजनको हातबाट टीका ग्रहण गर्दै त्यो जमरा हामीले लाउँछौँ। त्यो चाहिँ एउटा शक्तिको प्रतीक हो।
हजुर, कुरा मिल्छ? अलिकति हजुरकैबाट यो अब हाम्रो हनुमान ढोका दरबार क्षेत्रको अलिकति महत्त्वकै बारेमा पनि कुरा गरौँ न। विभिन्न जात्रा पर्व पनि हुने गर्दछ, कतिको चाहिँ महत्त्वपूर्ण छ यो क्षेत्र?
हाम्रो यो क्षेत्र एकदम पौराणिक क्षेत्र हो। अब राजा महाराजाहरू पहिलेदेखि बसेको दरबारको क्षेत्र हो यो। यहाँ चाहिँ जुन अरू नेवार समुदायको जात्रा छ त्यसमा चाहिँ हाम्रो गुरुजु पल्टनले बढाइदिएपछि मात्रै जात्रा प्रारम्भ हुन्छ, त्यही नै हो।
यसमा चाहिँ 1856देखि चाहिँ यस हनुमान ढोकाको स्थापना भयो, जुन पृथ्वीनारायण शाहले 1856बाट गुर्जुको पल्टन थालनी भएदेखि पश्चात चाहिँ यहाँ विभिन्न किसिमका जात्राहरू काठमाडौँमा हुने जम्मा 65वटा, काठमाडौँ, भक्तपुर र ललितपुरमा हुने 65वटा जात्रा चाहिँ यसै हनुमान ढोकाबाट गुर्जुको पल्टनले सञ्चालन गरिएको छ भने यस ठाउँमा चाहिँ अहिलेसम्म 1856भन्दा अगाडि पनि मल्लकालीन र शाहकालीनदेखि नै यस ठाउँमा चाहिँ जमरा राखेर नवदुर्गाको पूजा आराधना गर्ने र 9 दिनसम्म रेगुलर दैनिकी नवदुर्गाको पूजा गरेर पूजापाठ विधिगत रूपमा गरे पश्चात दशमीको दिन टीका लगाएर यसै जमरालाई मान्यजनको हातबाट प्रसाद ग्रहण गरिने हुनाले यस ठाउँलाई चाहिँ हनुमान ढोका महत्त्वपूर्ण मानिएको जनाउँछु।
यो दसैँ घर नै चाहिँ किन भन्ने गरिन्छ यहाँ चाहिँ हैन? अब मल्लकालीन अरू पनि क्षेत्र छन्, अब हाम्रो घर घरमा पनि जमरा अङ्कुरण गर्ने गरिन्छ। मेनली चाहिँ यो ठाउँमा दसैँ घर पनि किन भनिन्छ, घटस्थापना चाहिँ किन गरिन्छ यहाँ?
यस ठाउँमा चाहिँ 1564मा राजा महेन्द्र मल्लले भक्तपुरबाट तलेजु भवानीको मन्दिरको स्थापना गरे पश्चात यस ठाउँमा भक्तपुरबाट तलेजु भवानी ल्याएर राखियो र त्यस पश्चात चाहिँ यस ठाउँमा विभिन्न किसिमको देवी देउरालीको काठमाडौँ नेपालमा भए जतिको जे जति देवी देउरालीको मूर्ति हुन्छन् उहाँ जतिको शक्ति चाहिँ यही हनुमान ढोकामा भएको कारणले नवदुर्गा पनि यसै ठाउँमा स्थापना गरेर 1564बाट नै यस ठाउँमा नवदुर्गाको स्थापना र राजा महेन्द्र मल्लले स्थापना गरेको हुनाले यस ठाउँ चाहिँ एकदम महत्त्वपूर्ण र हनुमान ढोकाको पनि 1731मा राजा प्रताप मल्लले हनुमानको मूर्तिको स्थापना गरे पश्चात चाहिँ यस ठाउँमा महत्त्वपूर्ण भएको जानकारी गराउँछु।
जस्तै हाम्रो तलेजु भवानीको मन्दिर पनि यहाँ छ होइन। अब दसैँको एक दिन मात्रै, मतलब वर्षभरि दसैँको नवरात्रभित्र एक दिन मात्रै खुल्ने गरिन्छ, यसको पनि महत्त्वको बारेमा भनिदिनु तलेजु भवानी।
यसमा चाहिँ विशेष गरी चाहिँ तलेजु भवानीको चाहिँ मैले भन्दा पनि उद्धव गुरुलाई जानकारी छ। यो चाहिँ 1564मा राजा महेन्द्र मल्लले भक्तपुर पान्तले मन्दिरबाट ल्याएर स्थापना गरेको र एउटा जीवित देवी राखिएको हुनाले र प्रताप मल्ल र तलेजु मासँग एउटा पासा खेल्ने क्रममा देवी अलाप हुनुभयो भन्ने प्रचलन छ। त्यस पश्चात चाहिँ देवी अलाप भएर विधिगत रूपमा विभिन्न किसिमको प्रताप मल्लले पूजा पाठ आराधना गर्नुभयो। त्यो गर्दा पनि देवी बाहिर ननिक्लेर म शिलामा बसेर सबै भक्तजनलाई आशीर्वाद दिन्छु भनेको हुनाले यस तलेजु भवानी चाहिँ एकदम महत्त्वपूर्ण मानिन्छ, जुन वर्षको एकचोटि मात्रै नवमीको दिन खुल्ने गरिएको छ।
अब आजबाट चाहिँ बडा दसैँ सुरु भएको छ होइन, यसमा चाहिँ अब नवरात्रभर चाहिँ कुन कुन देवीको पूजा गरिन्छ, भगवतीको रूपको रूप त्यो बारेमा नि भनिदिनु।
जस्तै यो चाहिँ मैले किताब हेर्नुपर्छ है, सबै कुरा चाहिँ अब त्यहीँबाट म सर भनिदिन सक्छु। किताब कि लिएरै आउनु पर्यो कि उतापट्टि जानैपर्छ है।
हस् हस्, धन्यवाद। हस्, हजुरको पुरा नाम भन्नु, हजुरको नाम भन्नु।
महेन्द्र प्रसाद थपलिया यहाँको पण्डित।
धन्यवाद। र यसै गरी चाहिँ आज यो दसैँ घरबाट चाहिँ आज यो हनुमान ढोकामा रहेको दसैँ घरको यो घरमा चाहिँ जमरा अङ्कुरण गरिएसँग चाहिँ हनुमान ढोकामा पनि विधिवत रूपमा यो दसैँको यो जमरा जुन चाहिँ हामीले फुलपाती पनि यहाँ चाहिँ भित्र्याउने गरिन्छ भने यहाँ चाहिँ यो जमरा चाहिँ विजयादशमीको अवसरमा प्रसादका रूपमा ग्रहण गर्ने गरिन्छ भने हाम्रा मान्यजनबाट पनि यो जमरा प्रसादका रूपमा ग्रहण गर्ने गरिन्छ। र विशेष गरी चाहिँ आजबाट नवरात्र सुरु भइसकेसँग चाहिँ विभिन्न हाम्रो भगवतीका रूपहरूको पूजा गर्ने गरिन्छ र आजैबाट चाहिँ सम्पूर्ण नेपालीहरूको घर घरमा चाहिँ जमरा स्थापना गर्ने गरिन्छ र जुनलाई चाहिँ घडा स्थापना पनि भन्ने गरिन्छ भने घट स्थापनाका रूपमा पनि आज विशेष गरी यो सम्पूर्णको घरमा जमरा अङ्कुरण गर्ने कार्य सुरु भइसकेको छ। र यति बेला चाहिँ हामी यो हनुमान ढोका दरबारमा आइपुग्दाखेरि चाहिँ यहाँ पनि जुन चाहिँ दसैँ घरका रूपमा पनि आज चाहिँ यहाँ जमरा अङ्कुरण गर्ने कार्य भइसकेको छ। र हाम्रो यो सम्पूर्ण अहिले प्रत्यक्ष प्रसारणमा हामीले तपाईँहरूलाई देखायौँ यहाँको जमराको अङ्कुरण गर्ने कार्यदेखि लिएर गुर्जु पल्टनले गरेको जुन चाहिँ हाम्रो उत्सव छ, सम्पूर्ण बन्दुक पड्काएर उत्सव सुरु भइसकेको छ। मङ्गल धुनहरू पनि हामीले तपाईँहरूलाई देखायौँ र यति बेला चाहिँ यो प्रत्यक्ष प्रसारण हामी यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा सुमन नेपालका साथमा शर्मिला नगरकोटी, हनुमान ढोका दरबार क्षेत्र, काठमाडौँ।